Namaste. Let's start very important topic today. To show polite interest in somebody's talk, we use the following short answers. Okay? यहाँ के लेखेको छ हेर्नुहोस् है। To show polite interest in somebody's talk, कसैको कुरामा नम्र तरिकाले तपाईँले आफ्नो रुचि व्यक्त गर्नको लागि, देखाउनको लागि चाहिँ यस्ता टर्म्सहरू प्रयोग गर्नुहुन्छ भनेको छ। कस्तो टर्म्सहरू त होइन त्यो कुरा, यो चाहिँ अलिकति अत्यन्तै व्यवहारिक प्लस एडभान्स लेभलको कुरा हो। त्यसकारण हजुरले कति बेसिक लेभलको स्टुडेन्टले नबुझे पनि हेर्दै जानुहोला, फेरि रिपिट फेरि रिपिट गर्ने बित्तिकै त पक्कै बुझिन्छ। My father isn't well today. आज मेरो बुवालाई सन्चो छैन। कसैले तपाईँलाई त्यसो भन्यो भने, Oh, isn't he? What's wrong with him? ओ ए, उहाँलाई सन्चो छैन, के भयो त उहाँलाई? यस्तो गरी इन्ट्रेस्ट देखाउनु पर्ने हुन्छ। होइन भने तपाईँले My father isn't well today भन्दा के भन्ने त? यस अथवा नो भनेर त भएन। Oh, isn't he? What's wrong with him? उहाँलाई के भयो? इन्ट्रेस्ट देखाएको है। नेक्स्ट, कसैले तपाईँलाई सुनायो, I started my own business, मैले आफ्नै व्यवसाय सुरु गरेँ नि भनेर भन्यो भने, Oh, did you? It sounds good. अहो, सुरु गर्नुभयो, धेरै राम्रो। It sounds good, धेरै राम्रो। अनि Oh, did you चाहिँ कसरी आयो त भन्दा यहाँनिर स्टार्टेड थियो, V2 थियो, त्यही भएर यहाँ did आयो। Okay, now number 3, the picnic spot was boring. Picnic खान गएको ठाउँ चाहिँ दिक्क लाग्दो थियो भनेर भन्यो। Was it? What pity. दिक्क लाग्दो थियो, कस्तो नमज्जा भएछ है। What pity. अब यो was it कसरी आयो त? The picnic spot was भनेको थियो नि त। The picnic spot was boring. Was it? What pity. 4 number, Hari went to the UK to do his PhD. Hari PhD गर्नलाई युके गयो भनेर सुनाउँदा, did he? ए गयो। How did you know? कसरी थाहा पाउनु भयो त? कुनै टाढाको साथी होला नि। My maternal uncle passed away. Passed away भनेको त बित्नु भयो, स्वर्गवास भयो भनेको हो। My maternal uncle passed away, मेरो मामा बित्नु भयो नि भनेर सुनायो। Did he? हो र बित्नु भयो। I am sorry to hear that. यस्तो सुन्दा दुःख लाग्यो। Sorry to hear that भन्ने चलन पनि छ। हाम्रो कन्टेक्स्टमा हो भने sorry to hear that, when did he pass away, कहिले बित्नु भएछ भन्ने खालको चलन पनि छ। अब त्यो चाहिँ भयो पोलाइट इन्ट्रेस्ट देखाउने तरिका।
र positive additions in somebody's positive remarks. Positive रिमार्क्समा positive होइन, पोजिटिभ रिमार्क्समा के गरेको छ? पोजिटिभ एडिसन्स कसरी दिने त भन्दा so plus auxiliary plus subject गर्ने। कुरा बुझ्नुहोस्, यहाँ हेर्दा थाहा हुन्छ। एले भन्छ I always go morning walk, म सधैँ मर्निङ वक जान्छु। So do I. तपाईँले I also always go morning walk भनिरहनु पर्दैन। I always go morning walk भनेर साथीले भन्यो, तपाईँ पनि जानुहुन्छ भने सो do I, म पनि त्यसै गर्छु। ओके, यो भन्न आवश्यकै हुँदैन। अनि सो do I भन्ने चाहिँ यहाँनिर भगवान थियो, यहाँ डु आयो। I always go morning walk, so do I, म पनि जान्छु, म पनि त्यसै गर्छु, मेरो पनि त्यही हो साथी भनेको, मेरो पनि त्यही हो साथी भन्छौँ नि, म पनि उसै हो साथी, त्यही उसै हो भनेकै यही हो। I've taken computer training, मैले कम्प्युटर तालिम लिएको छु। So have I, so have I, मैले पनि ल्याएको छु। So have I, have कसरी आयो? यहाँ ह्याभ थियो, यहाँ ह्याभ आयो। Ram was late for the meeting, Ram मिटिङको लागि ढिलो भयो। रिता पनि त ढिलो भएको थिइन् नि। So was Rita. एले भन्यो राम मिटिङको लागि ढिलो भयो भन्दा रिता पनि ढिलो भएको थिइन्। So was Rita. Okay. My son likes meat, मेरो छोराले मासु मन पराउँछ भन्दा मेराले पनि मन पराउँछ भन्छौँ नि हामी। So does mine. यहाँ एस लागिरहेको थियो, यहाँ डज आइरहेको देखिन्छ हो। अथवा यहाँ छोरोको कुरा भयो एकजनाको, त्यसो हुँदा डज आइरहेको छ। I'm feeling tired, म एकदम थकित भइरहेको छु, थकित फिलिङ भइरहेको छ भन्दा so am I, that means I'm also feeling tired. तपाईँले I'm also feeling tired भनिरहनु पर्दैन, सो एम I. एकजनाले भन्यो I'm feeling tired, so am I, मलाई उस्तै भएको छ। अब चाहिँ आयो negative additions in somebody's negative remarks. Neither nor neither plus auxiliary वाला है। जस्तो पोजिटिभमा पोजिटिभै दियो, नेगेटिभमा नेगेटिभ। यहाँ हेर्नुहोस्, I don't drink alcohol, म रक्सी पिउँदिनँ भन्यो। नर do I, न म नै पिउँछु न मेरो परिवारै पिउँछन् भन्दै बोल्छौँ नि हामी। I don't drink alcohol, nor do I. मानौँ एउटा ड्रिङ्क्स पार्टी छ अरे, साथीहरूले एउटा ड्रिङ्क्स पार्टी निकाले गर्ने भएछन्, अर्गनाइज गरेछन्। अब एले भन्यो are you going to the party or do you go to the party भन्यो। नो I don't भन्यो बीले। अनि why? I don't drink alcohol, nor do I, न म नै पिउँछु, यस्तो खालको हो। अथवा उसले एकैचोटि I don't go to the party भन्यो भने तपाईँ पनि नजाने हुनुहुन्छ भने Nor do I, न म नै जान्छु, को पो जान्छ र त्यहाँ भने जस्तो आयो। I can't swim well, म राम्ररी पौडी खेल्न सक्दिनँ भन्यो। Nor can my brother, न मेरो भाइले नै सक्छ। ओके, यस्तो खालको कुरा हो। अब जस्तो राम र हरि चाहिँ विदेश जाने आँटेका छन् इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा, अनि तपाईँ चाहिँ हरिको दाजु, राम तपाईँ कहाँ आयो, विदेश जाने त भइयो, but I can't speak English, म इङ्ग्लिस बोल्न सक्दिनँ, जान्दिनँ भनेर भन्यो। Nor can Hari, न हरिले जान्दछ, के पो गर्छौ तिमीहरूले भनेर भनेको हो। Okay, they didn't play football, तिनीहरूले फुटबल खेलेनन् भन्यो। Nor did I, न मैले खेलेँ। Okay, they were not regular in training, तिनीहरू ट्रेनिङमा रेगुलर थिएनन्। Neither were you, न तिमी नै थियौ, को पो रेगुलर थियो र। अब यसले भन्यो यो चाहिँ कस्तो सिचुएसन हो भने तपाईँको छोरो र साथीको छोरो कहीँ जान आँटेका छन्, अनि त्यो साथीको छोरो आएर तपाईँलाई भन्यो, अङ्कल, ए कहीँ जान आँटेका होइन, साथीको छोरो आएर तपाईँसँग भन्यो, uncle I couldn't get any job, uncle मैले त कुनै जागिर पाउन सकिनँ भन्यो। Neither could my son, न मेरा छोराले पाउन सक्यो, तिमीहरू त उस्तै भइहाल्यौ नि दुइटै, पढ्ने बेला पढेनौ। अब यहाँ हेर्नु, Negative additions in somebody's positive remarks, कहिलेकाहीँ त पोजिटिभमा नेगेटिभ पनि जान्छ नि त। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म अघिकै कुरा गर्ने हो भने I don't drink alcohol, म अल्कोहल पिउँदिनँ भन्दा तर मलाई त चल्छ भन्न पनि त सकिन्छ नि त। न मै पिउँछु भन्दा चाहिँ एउटाले I don't drink alcohol भन्यो, तपाईँले भन्नुभयो नर do I, न मै पिउँछु, को पिउँछ र भन्ने कुरा आयो। तर अब चाहिँ कस्तो भन्दाखेरि पोजिटिभ रिमार्कमा चाहिँ तपाईँको नेगेटिभ एडिसन थपिदिने। I drink alcohol भन्यो, बट I don't, तर म त पिउँदिनँ त भन्ने खालको। यहाँ हेर्नुहोस् न, I can speak German, म जर्मन बोल्न सक्छु भन्यो एउटाले। अब म पनि सक्छु भन्दा चाहिँ सो can I भन्दा हुन्थ्यो, तर यहाँ चाहिँ के छ, तर म त सक्दिनँ छ, त्यसकारण बट I can't. यो कान्ट कहाँबाट आयो? यहाँ क्यान थियो, यहाँ कान्ट आयो। ओके, एकदम सर्टकट राम्रो हुन्छ यो कुरा बुझ्नुपर्छ। यसलाई नोटमा सार्नु नै एकदमै राम्रो हुन्छ। मैले बुझेको चाहिँ नोटमा सार्ने, हेर्ने, अथवा तपाईँकोमा स्पिडै छ नेट भने यसको लिङ्क कपी गरेर राखिराख्ने, 2-3 दिनपछि फेरि हेर्ने, फेरि 2-3 दिनपछि हेर्ने, त्यसपछि त तपाईँ फ्यामिलियर भइहाल्नुहुन्छ। ओके, यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। I applied for the job, मैले जबको लागि आवेदन दिएको छु भन्यो। बट I haven't, तर मैले त दिएको छैन भन्यो अर्कोले। ओके, अनि यहाँ हेर्नुहोस्, Hari likes her very much. हरिले उनलाई निकै मन पराउँछ। But I don't, तर म त मन पराउँदिनँ। अब यहाँनिर तर रामले मन पराउँदैन भन्नु पर्यो भने नि एले भन्यो Hari likes her very much भन्यो, तर रामले त मन पराउँदैन भन्नु पर्यो भने नि बट राम डजन्ट, यहाँ एस थियो। यहाँनिर हेर्नुहोस्, I didn't see the film, मैले फिल्म हेरिनँ भन्यो। ओके, वाच सी दुइटै चल्छ। But your younger brother did, तर तिम्रो सानो भाइले त हेऱ्यो। I had carried my raincoat, मैले रेनकोट बोकेको थिएँ भन्यो नि, तर हामीले त बोकेका थिएनौँ भन्दाखेरि पुरै भन्नु पर्दैन। बट we hadn't, तर हामीले त बोकेका थिएनौँ रेनकोट भनेर भनेको। अब आयो maybe the last, positive addition in somebody's negative remarks. यहाँ हेर्नुहोस् त, अघिको ठ्याक्क उल्टो। अघि I can speak German भन्दा बट I can't थियो, अब चाहिँ I can't speak German, म जर्मन बोल्न सक्दिनँ भन्दा बट I can, तर म सक्छु भयो। I haven't applied for the job, मैले जागिरको लागि आवेदन दिएको छैन भयो। बट I have, तर मैले त दिएको छु। Hari doesn't like her very much, हरिले उनलाई त्यति मन पराउँदैन। बट I do, तर म त मन पराउँछु। I didn't see the film Jungle Queen, मैले जङ्गल क्विन भन्ने फिल्म हेरिनँ। But your younger brother did, तर तिम्रो भाइले त हेऱ्यो। I hadn't carried my raincoat, मैले रेनकोट बोकेका थिइनँ। बट we had, तर हामीले बोकेका थियौँ। They weren't taking photographs, तिनीहरू फोटो खिच्दै थिएनन्। But they were, यहाँनिर चाहिँ अर्को राखिदिनुहोस्। They weren't taking photographs, तिनीहरू फोटो खिचिरहेका थिएनन् भन्दा बट we were, तर हामी खिचिरहेका थियौँ। बट you were, तर तिमी चाहिँ खिचिरहेको थियौ। I think he doesn't know English, मलाई लाग्छ उसले अङ्ग्रेजी जान्दैन। बट he does, तर उसले चाहिँ जान्दछ। Okay, why didn't you call her, तिमीले उनलाई किन फोन गरेनौ? बट I did, तर मैले गरेँ। ओके, यसरी हामीले यो एडभान्स कुराहरू सिकेको छौँ। यो कुरालाई हजुरले फलो गर्नु पर्यो आजको यस लेसनको। र योभन्दा अगाडिको दुईटा यस्तै डिटेलमा पढाइ भएको भिडियोहरू छन्, त्यो भिडियोको लिङ्क म राखिदिन्छु, त्यो पनि मेहनतका साथ पढ्नुहोस्। This text is taken from my book Spoken English. Okay, spoken इङ्ग्लिसबाट मैले आफ्नै किताबबाट पढाइरहेको छु। राम्रोसँग हेर्नुहोला र सेयर गरिदिनु होला। मेन कुरा लाइक गर्न, सेयर गर्न नभुल्नुहोला।
Thank you very much for watching it. See you next time.